प्लाईवुड का ये स्टूल लोड ले पाएगा या नहीं, इसका जवाब
मलाई यो लेख, लेख, पैसा नपाउँदाखेरि चाहिँ मेरो के उयो गर्छ, हँ? मेरो विरुद्ध के बोल्छ? आइपुग्यो 15 लाख किन मागेको लिलाबादले? किन मागेको? किन मागेको लिलाबादले?
कोई भी सवाल ग्रीन प्लाई से पूछे।
एउटा एडभर्टिजमेन्ट आएको रहेछ, त्यो मैले उफ्री उफ्री हिर्काएकोमा चाहिँ ग्रीन प्लाईको प्लाइवुडले एडभर्टिजमेन्ट निकालेछ। त्यो प्लाइवुड भाँच्दैन भनेर राम्रो प्रकारले निकालेछ। आज बिहान म कोठामा बसेर यो निकाल्ने प्लाइवुडको कम्पनीलाई सोधखोज गरेँ, अनि उहाँले एकजना रेस्पोन्सिबल अफिसरले भन्नुभयो, हामी तपाईँको फ्यान हो, यो त हामीले अलिकति देखाइदिएको मात्रै तपाईँहरूलाई, र तपाईँ यो अलिक राम्रो बनाएर दिन्छु भनेर भन्नुभयो। तथापि मेरो पर्मिसन बिना मलाई नसोधिकन त्यस्तो एडभर्टिजमेन्ट गरेकोमा आज कलकत्तामा मेरो कम्प्लेन हुँदैछ ग्रीन प्लाईलाई। भोलि एमआरएफलाई पनि हुन्ला, फेभिकोललाई पनि हुन्ला। यो तिनैवटा कम्पनीले निकालेछ। फेरि यो खुसीको कुरो हो, मेरो दाम बढाइदिएको हो। अरू अपोजिसन लिडरको त यस्तो निस्केको छैन एडभर्टिजमेन्ट। उफ्रिनु त सक्दैन, 1 इन्च त उफ्रिनु सक्दैन, म त 2 फिट उफ्रिएछु।
गरी उसले यहाँ अस्ति डरलाग्दो जोतेको चाहिँ आमामामामा, अब उसलाई थाहा छैन यहाँ मिडियाको साथीहरूले चारैपट्टि देखाउँछ भनेर। त्यहाँ उपस्थित हुनेहरूलाई जोत्यो दुजो, तर जिम्बाले पो हेरेको छ भनेर अलिकति डराउनु पर्छ नि। सेन्चुरी प्लाईलाई के भन्यो अस्ति मिटिङमा? सेन्चुरी प्लाई ग्रीन प्लाईलाई उसले फोन गर्यो अरे। एउटा यहाँनिर ट्रलिङ भन्छ, ट्रलिङ अङ्ग्रेजीमा भन्छ ट्रल, ट्रलिङ गर्छ नि अब जिस्काएर केटाहरूले ग्रीन प्लाईको एड बनाइदिएछ उसले हिर्काएको। सिरियस भएर जोजोले के भन्दै थियो, मैले अब कलकत्तामा कम्प्लेन गरेको छु, ग्रीन प्लाईलाई म केस गर्छु, अब मेरो पर्मिसन बिना ग्रीन प्लाईले चाहिँ किन कसरी त्यो एडभर्टिजमेन्ट बनायो भनेर उसले कलकत्तामा ग्रीन प्लाईको एउटा अफिसियल जसको नाम उसले भनेन उसलाई फोन गरेको थियो अरे। अन्त फोन गर्दा ग्रीन प्लाईको त्यो ठुलो कर्मचारीले भन्यो अरे, हामी तपाईँको ठुलो फ्यान हो, तपाईँको हामीले यो एडभर्टिजमेन्ट बनाएको अझै राम्रो बनाउँछु भनेर भन्यो अरे। अन्त विनयले भन्यो अरे, मेरो पर्मिसन बिना तिमीले बनायो, चारैपट्टि छ यहाँ भिडियो, मेरोमा पनि छ, सोसियल मिडियामा छ, छप्ती छ। मैले पनि ग्रीन प्लाईलाई फोन गरेँ, किनभने सिलगढी कन्ज्युमर फोरममा ग्रीन प्लाईको अगेन्स्टमा मैले एउटा केस गरेको थिएँ। कन्ज्युमर फोरममा ग्रीन प्लाई लगाएर एउटा ठुलो फ्ल्याटमा एकजना व्यक्तिले मोड्युलर किचन बनाएको थियो, मोड्युलर किचन। त्यो मोड्युलर किचन चाहिँ 2 महिनामै पानी लागेर भत्ताभुङ्गो हुँदा 5 लाखको मोड्युलर किचनको लागि मैले केस गर्दाखेरि कलकत्ताबाट ग्रीन प्लाईको एडभोकेट नामसहित भन्छु अभिषेक सेनगुप्ता, अभिषेक सेनगुप्ता कलकत्ता यहाँ आउँदाखेरि मसँग राम्रो चिनापर्ची भएको थियो। उहाँले भन्नुभयो मालिकसँग बदनामी हुन्छ ग्रीन प्लाई र मालिकसँग एउटा आउटसाइड कोर्ट सेटलमेन्ट गर्नुपर्छ भन्दाखेरि यो ग्रीन प्लाईको एमडीसँग मेरो भेट भएको थियो, शोभन मित्तल। ग्रीन प्लाईको मालिकको नाम हो शिव प्रकाश मित्तल, यसको सिइओको नाम हो शोभन मित्तल। र मैले तुरन्तै मेरो साथी अभिषेक सेनगुप्तालाई फोन गरेर भने, विनय तामाङको एड तिमीहरूले बनाएको हो? उसले भन्यो त्यस्तो मलाई थाहा छैन, म बोर्ड अफ डाइरेक्टर्सलाई सोधेर भन्छु। उनीहरूको एउटा वाट्सएप ग्रुप छ, 7जना बोर्ड अफ डाइरेक्टर्समा त्यो लिगल एडभाइजर पनि हो। उसले वाट्सएपमा गरेछ विनय तामाङको एड हामीले बनाएको हो, कसैले हालेको थियो भन्दा मलाई रिप्लाई आयो, इमेलबाट आयो, Green Ply does not involve in advertising any political heads. Green Ply is entirely dedicated For advertisement and only endorse sportsmen, celebrities and film stars. Green प्लाईले कुनै राजनीतिज्ञलाई लिएर एडभर्टिजमेन्ट बनाउँदैन। ग्रीन प्लाईले केवल अनि केवल स्पोर्ट्स स्टार, सेलिब्रेटी र फिल्म स्टारहरूलाई खालि लिन्छ भन्दैछ। अन्त त्यो जोजोले चाहिँ कसलाई फोन गरेर ढाँटेको? यहाँ मेरोमा इमेल छ ग्रीन प्लाईबाट आएको। यस्तो जोत्नु हुँदैन। अब जोकर अफ the year पो भयो त, जोकर अफ the year, आमामामामा, त्यो मिलेन।